तपाईँहरूले त्यो तीन बुँदे सहमति गर्दाको तस्बिर सार्वजनिक भएको छ। तपाईँ हुनुहुन्छ, छेउमा उभिनु भएको छ, पुष्पकमल दाहाल हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, अनि उहाँसँगै महेन्द्रबहादुर शाही हुनुहुन्छ। त्यो सहमतिको तस्बिर खिचाइरहँदा तपाईँलाई भित्र कतै गुदगुदी जस्तो भएन? ओहो के गरे होला भन्ने जस्तो, अलिअलि शर्म जस्तो, अलिअलि आफैलाई गिज्या जस्तो, अलिअलि हाँसो उठ्दो जस्तो, त्यस्तो केही भएन? यस्तो सहमति कतिचोटि गरियो, कतिचोटि भत्काइयो, यही मान्छेसँग, यही हस्ताक्षरमा।
होइन होइन, त्यसो होइन। अब त्यो त चाहिँ त्यसरी चाहिँ हामी सरकारकै लागि, प्रदेश सरकारको लागि गरेको हो नि त। अहिले त भत्किन पनि सक्छ कुनै त, हामी त आजीवन त हुँदैन नि प्रदेश सरकार, जम्मा एक वर्ष छ, एक वर्षको लागि गर्दैछौँ। त्यसपछि अरू सन्दर्भहरूमा राष्ट्रिय इस्युहरूमा फेरि हस्ताक्षर गरौँला कमरेड केपी ओलीसँग, या चाहिँ भोलि गगनजीसँग गर्नु पर्ला राष्ट्रिय कुनै इस्यु, संविधानको व्यवस्थाका विषयहरू के आउलान्। त्यसो राजनीतिक दलहरूको बिचमा आवधिक रूपले इस्यु वाइज सहमतिहरू त अन्यथा हो र यो हाम्रो चाहिँ
एउटा कुरा बताइदिनुहोस्, सङ्घमा सरकार अस्थिर हुँदाखेरि तपाईँहरूले बेला बेलामा भन्ने गरेको या त कुनै बिचौलियाले खेल्यो या त कुनै शक्तिले खेल्यो। प्रदेशको सरकारमा तलमाथि हुँदा त्यस्तो बिचौलियाको सक्रियता हुँदो रहेछ कि हुँदो रहन्छ?
अब ठ्याक्कै मेरो आफ्नो अनुभव त छैन, त्यसै आरोप लाउने कुरा पनि भएन, त्यसै बोल्ने कुरा पनि भएन। तर यसपटक कस्तो हो भने कङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष जो चलिरहेछ त्यसको पनि असर देखियो अहिलेको प्रदेश सरकार राम्रोसँग रन नहुनुमा। त्यसरी एमालेभित्र पनि अन्तरसङ्घर्षहरू छ नेतृत्वहरूका बिचमा, त्यसको पनि प्रभाव देखियो। त्यसो गर्दा यो पछिल्लो यसपटकको चाहिँ अस्थिरता चाहिँ दुवै ठुला पार्टीहरूभित्र देखेका समस्याका कारणले भएको, त्यो कुनै बाह्य कारण पनि होइन, कोही बाहिरको कारण पनि होइन, कोही चल्छ
कस्तो महत्त्वपूर्ण कुरा तपाईँले बताइदिनु भयो। पार्टीभित्रको आन्तरिक सङ्घर्षका कारण सत्ता बदलिने, सरकार तलमाथि हुने, मन्त्रीमण्डल रहने नरहने, मुख्यमन्त्री फेरिने नफेरिने, यो कुरा निर्णय हुने। हामीले कस्तो प्रणाली बनायौँ? तपाईँहरूले कस्तो प्रणाली बनाउनु भयो?
होइन। त्यो त यथार्थ कुरा त गर्नु पर्यो नि। कङ्ग्रेसभित्र हिजोको एउटा नेतृत्वले प्रदेश सरकारहरू बनायो, अहिले नयाँ नेतृत्व आएको छ, स्वाभाविक रूपले चाहिँ नयाँ नेतृत्वले आफ्नो अनुकूल लान खोज्छ नै। त्यो कुराहरूलाई त त्यसरी समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
पहिले पहिलेको तपाईँहरूको सहमति हुँदाखेरि त्यो सहमति कुन घरमा हुन्छ भन्ने पनि खुब चर्चामा आउँथ्यो। तपाईँहरूले सार्वजनिक गर्ने तस्बिर अगाडिपट्टि तपाईँहरू देखिए पनि पछाडि को छ, कसले खिचेको भन्ने पनि चर्चामा आउँथ्यो। यसपटकको त्यो तस्बिर, त्यो सहमति भएको ठाउँ, त्यो कोठा कसको घर हो, त्यो फोटो कसले खिचेको हो?
फोटो त हामीसँगै भएका साथीमध्येहरूले को कोले खिचेको थियो। घरको त के किन चाहियो त नि, धेरैले मेरो घर पनि भने।
महत्त्वपूर्ण छ नि, तपाईँको घर हो।
मेरो घर अब त मेरो आफ्नो डेरा थियो कुनै बेला, म बसेको डेरा हो।
हाल चाहिँ त्यो कसको घर हो?
अरू त घरभित्रको किन प्राइभेसी खोल्दै जानुहुन्छ, तपाईँहरूले खोज्नु नि त। घरसँग के मतलब त विषय के समझदारी हो भन्ने होइन र मेन कुरा।
बेला बेलामा व्यापारीका घरमा व्यापारीले बोलाएर भात खुवाउँदै सहमति गराउँछन् नि त नि नेताहरूलाई।
कोही होइन, कोही व्यापार होइन, कोही व्यापारीले भात खुवाएको पनि होइन, समझदारी गराएको पनि होइन, त्यसरी समझदारी गराउनु जरुरी पनि छैन।
तपाईँहरूलाई कसैले भात खुवाएर यो सहमति गराएको त होइन नि। त्यसका बारेमा बाहिर आएका टिप्पणी, तपाईँका कार्यकर्ताले गरेका टिप्पणी छँदै नै छन्। अब के अपेक्षा गर्न सकिन्छ आउने स्थानीय तहको निर्वाचनमा, प्रदेशसभाको निर्वाचनमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका वाम घटकहरू एकै ठाउँमा आएर निर्वाचन?